हो, यो माया त सधैँभरि चाहिन्छ है।
उसले भेट्ने कि भेट्ने भन त।
को मलाई भेट्न को आउनुभएको छ? अटोग्राफ नि लाने। कति खुसी छु भनेर चाहिँ मैले शब्दमा बयान गर्न पनि सक्दिनँ होइन। अनि यति धेरै, यति धेरै सपोर्ट, यति धेरै साथ। अनि के भन्छ, एकछिन त मलाई यस्तो धौधौ परेको, हँ? यस्तो माया पाउँछु होला भन्ने मैले अलिकति विश्वास पनि गरेको थिइनँ क्या। ओ, look at the view है, बादलै बादल होइन।
To see if I believe they're looking up to me. They want the best of me now, best of me now, best of me now, best of me. They want the best of me now, best of me now, best of me now, best of me.
Hi guys, hi, hello, namaste and welcome back with new episode. It's me Mausam Karki with YouTube channel Mion Vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु, फाइन छु, एभ्रिथिङ is well good भन्नुपर्छ होइन। अनि म फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेँ, तपाईँहरूमाझ उपस्थित भइसकेँ। अनि आजको भ्लग चाहिँ अलिक छुट्टै पृथक खालको भन्दा पनि म आज यहाँ रुममा छु, रुमबाट निस्किन लागेको, अब भतिजकोमा जान्छु होइन, भतिजले बोलाइरहेको छ, अब म यहाँबाट निस्किन्छु, तपाईँलाई म अगाडि देखाउँदै देखाउँदै जान्छु। अहिले चाहिँ म रुमबाट निस्केर अगाडि जाँदैछु टक्क भतिजकोतिर होइन। अनि अस्ति चाहिँ मेरो के भन्छ राजकुमार दाइहरूलाई मिटअप गर्न जाँदाखेरि के भन्छ गोप्रोको स्टिकै छुटेछ क्या, हराएछ, अब कहाँ छोड्यो भनेर पनि थाहा छैन। अनि त्यही भएर म यसो खोज्नको लागि पनि बुझ्नको लागि पनि जाँदैछु। सायद हामीले माथि चिया खाएकै ठाउँमा छोड्यौँ कि भन्ने लागिरहेछ मलाई चाहिँ होइन। अनि म चाहिँ अहिले आइतबारेबाट चट्ट यता हाइवे निस्किँदैछु आर्मी क्याम्पतिर। अनि अहिले चाहिँ एकदम दामी हावा चलिरहेछ, आनन्द छ, चिल छ, जो 2-3 दिन भयो एकदम शीतल छ, बवाल छ होइन।
The best of me now, best of me now, best of me now, best of me. They want the best of me now, best of me now, best of me now, best of me.
अस्ति हामी बसेको ठाउँ चाहिँ यहीँ हो होइन। म यहाँ पनि बुझ्छु कस्तो पारामा दिदीलाई होइन, सायद यतै छुट्यो कि भन्ने लागिरहेछ मलाई चाहिँ। Let's see. ए दिदी, अस्ति यहाँ के भन्छ?
ए अँ नि, यो होला।
हजुर अँ, म त आज मात्रै
राखिदिइरहेको रहेछ, हेर, ऊ त्यो पेपर नि छोड्नु भएको रहेछ।
हजुर।
अनि यहाँ चढाउनु लिएर कोही आउनु भएको थिएन भनेर अनि राखेको।
हस्, धन्यवाद दिदी हजुरहरूलाई।
ए हुन्छ।
ए हस्, त्यो पनि भित्तामै टाँस्नको लागि हो, यो खासमा यो बाइकको एडभर्टिजमेन्टको लागि हो, यही बाइकको हो। अनि त्यो एडभर्टिजमेन्टको लागि टाँसिदिने भन्नुभएको थियो। अनि मैले
यो चाहिँ आउनुहुन्छ होला भनेर हामीले राखेको थियौँ क्या, जाने बित्तिकै टिपेर।
होइन, मैले घरमा गएर
एउटा भाइले लिन खोजिरहेको थियो क्या।
हजुर।
कस्टमर।
हजुर।
अनि म यो मेरो भन्नलाई त्यो यस्तो हेऱ्यो ओऱ्यो, अनि त्यहाँ के के खाजा साजा खाएर लिएर हिँड्न लाग्थ्यो क्या।
हजुर।
मैले यस्तो गेस गरेँ, यो त त्यो भाइ यसको भनेर अनि त्यो त्यहीँ हिँडेर टिपेर राखेको।
हस्, धन्यवाद दिदी हजुरहरूलाई। सो मैले चाहिँ जे होस् सामान अस्ति यहीँ छुट्याएको रहेछ, भेटी पनि सकेँ। अनि अब जान्छु म। नेपालीको मन नेपालीको माया भन्छ क्या यसलाई चाहिँ होइन। दिदीहरूलाई thank you so much होइन, यस्तो के भन्छ दिदीहरूले यस्तो गेस गरेर राखिदिनु भएछ क्या, एकदमै खुसी छु म। यति चाहिँ राम्रो लाग्छ क्या मलाई नेपालीको बानी। यदि अब अलि अरू नै ठाउँमा थियो, धेरै मान्छे भिडभाड हुने ठाउँमा थियो भने सायद मैले यो पाउने पनि थिइनँ होला। म एकदमै आभारी छु यसको लागि चाहिँ होइन। राष्ट्रमाविमा आइसकेँ। ओए, झन्डै एक्सिडेन्ट भइदियो। म छु अहिले यहाँ आपगाछीमा। अनि दाइलाई पनि तल छोडिदिनु पऱ्यो अरे, हाम्रो ह्यान्डसम दाइलाई। ह्यान्डसमको पराकाष्ठा होइन दाइ? ह्यान्डसमको पराकाष्ठा हो नि त तपाईँ। ह्यान्डसमको पराकाष्ठा हो नि त तपाईँ।
सर्ट प्यान्ट लाउने हो।
खतरा।
ह्यान्डसम देखिरहेछ नि त। अनि हामी जाँदैछौँ अहिले चट्ट तररातर्फ। आजको भ्यू भन्नुपर्दा आमा यस्तो बवाल भ्यू भइरहेछ होइन। त्यो माथि धरानको भ्यू यस्तो बवाल देखिरहेछ आम्बो बब्बाल।
काममा हो।
अनि मेरो चाहिँ तररामा त्यहाँ काम छ, अनि त्यही भएर म तररामा जान्छु।
को बोलेको?
यहाँ के पर ल ल
सर आउने।
बाटो चाहिँ बबालै हो है यहाँको यार। झन् हिजो अस्ति डटको त चाहिँ यस्तो मजा भइरहेको थियो। मेरो चाहिँ यहाँको काम पनि सक्यो होइन, कामै भएन। अनि म चाहिँ फेरि फर्केर अब चाहिँ म भत्रिसकोतिर जाँदैछु। आजको भ्यू भन्नुपर्दा आमामा यस्तो बवाल देखिरहेको छ भ्यू यार। Look at the view है, बादलै बादल होइन, यस्तो दामी क्लाउडी भ्यू। के भन्नु र भन्ने ठाउँ केही छ त मैले, यो बादल देख्दा त मन हर्षित हुन्छ नि त। अब त दसैँ आउन पनि धेरै दिन छैन, त्यही 40-45 दिन होला होइन। त्यस पछाडि झन् बवाल मजा हुन्छ। पहाड गएपछि यस्तो मजा हुन्छ नि भ्लग बनाउनलाई, कन्टेन्टै कन्टेन्ट होइन। ठाउँ अलिकति डाँडा काँडामा गयो भने पनि ठाउँ बवालै भइहाल्छ, कन्टेन्ट बवालै भइहाल्छ। अनि अझै यस्तै साथ यस्तै सपोर्ट रहिरह्यो भने, तपाईँहरूको माया रहिरह्यो भने रहिरहन्छ भन्ने चाहिँ पूर्ण आशा छ होइन। यही माया, यही साथ, यही सपोर्ट रहिरहन्छ तपाईँहरूको भोलिको दिनमा पनि। अनि अझै राम्रो राम्रो भ्लग चाहिँ मेरो आउने नै वाला छ होइन। तपाईँहरूकै मायाले गर्दा यतिसम्म भइरहेछ, अब झन् योभन्दा बढी त 100% हुन्छ भन्ने म पूर्ण विश्वासका साथ भन्न सक्छु, दाबीका साथ भन्न सक्छु होइन। के भन्छ, हरेक कुरालाई आफूले मनबाट चाहेर गऱ्यो भने नहुने भन्ने चाहिँ केही पनि रहेन रहेछ भन्ने कुरा चाहिँ मैले यो अगाडिको भ्लगहरूतिर तपाईँहरूको माया देखेर नै म एकदम थाहा पाइसकेँ मैले होइन। यस्तो माया पाउँछु होला भन्ने मैले अलिकति विश्वास पनि गरेको थिइनँ क्या। Thank you so much everyone for your love, your support. Keep supporting, keep loving होइन। अनि त्यही हो, अब यो मायालाई म के भन्छ, यो सम्मानलाई, यो कदरलाई म के भन्छ खेर जान दिनेवाला छैन भन्न चाहन्छु। अनि म चाहिँ यहाँबाट भित्र गएर अब भत्तिसकोमा जान्छु, अनि एकछिनमा सब्सक्राइब गरेर आएपछि भेट्छु। सो स्टे ट्युन सबैजना है त। भित्रतिर हेरौँ न, यस्तो बवाल छ होइन, ठाउँ पनि पिस, अनि के भन्छ हरियाली। यति बेला अब धान के भन्छ ठिक्क यत्रो ठुलो ठुलो भइसक्यो नि त, अनि हरियो चारैतिर बवाल हुन्छ। त्यो यो ठाउँ पनि फेरि पिस छ क्या, बस्नुलाई यस्तो दामी ठाउँ छ होइन, टक्कसँगले आनन्द सुनसान ठाउँ। अनि म चाहिँ भत्तिसकोमा पनि आइपुग्नु लागिसक्यो अब। सो यहाँ चाहिँ केटाकेटी होइन यति धेरै आइरहेछन् फेरि आज पनि। अनि मलाई भेट्न बाहिर बोलाएको बोलाएको छन् सबजनाले, अनि म चाहिँ बाहिर भेट्न जाँदैछु क्या। चप्पल लाएर आउँछु ल। सबजना त्यहाँ आइराख्नु भएको छ। अनि के भन्नु र सबजनासँग चिनजान गरौँ न। अनि होइन ए सबजना उहाँहरू चाहिँ अस्ति पनि आउनुभएको थियो। अनि उहाँ चाहिँ
उसले भेट्ने कि भेट्ने भन क्या।
को मलाई भेट्न को आउनुभएको? के हो नाम तपाईँको? रिया। अनि तपाईँको? सम्राट। तपाईँको दाँत खोइ त नि? मुसाले लग्यो।
यही त हो रिया।
ल के भन्छ तपाईँको घर चाहिँ कहाँ कहाँ हो सबैजना? यो तिम्रो यता, तपाईँहरूको यता, उ त्यो हो? ए त्यही भएर तिमीलाई त म यता देखिरहेको हुन्छु। हो। अनि मेरो भ्लग हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ? कस्तो लाग्छ त? राम्रो लाग्छ? आज झन् सबैभन्दा राम्रो, मेरो लाइफको सबैभन्दा खतरा भ्लग। ल हेलो भनिदिनु। यस्तै माया, यस्तै साथ, यस्तै सपोर्ट गरिदिइराख्नु है सबजनाले। अटोग्राफ पनि लाने? केमा लाने त? केमा लाने त? हातमा? ल वेट अ मिनट है, म पेन लिएर आउँछु ल। यहाँनिर गरिदिन्छु ल है।
एकछिनमा एकछिन, पालो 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 पालो, ल ल ल, पालो पालो दिन्छु, पालो पालो। यो सिग्नेचर लगेर फेरि ब्याङ्कमा पैसा चाहिँ नचोर्नु नि। हजुर ल दिन्छु, सबजनालाई दिन्छु।
हाई बोल्नु नगराउनु है।
ल ल ल दिन्छु दिन्छु दिन्छु, पालो पालो दिन्छु, पालो पालो।
म चाहिँ क्यामेराम्यान ल।
हजुर त्यो उता माथि धनकुटामा, धनकुटा। मैले चाहिँ यत्रो टाइम होइन सबैजनालाई के भन्छ कपीमा नाम, युट्युब च्यानलको नाम, ल सबैजना देखिनुहुन्छ युट्युब च्यानलको नाम अनि के भन्छ मेरो नाम अनि के भन्छ सबैजनालाई दिइसकेँ। उहाँहरूले चाहिँ एकदम धेरै हेर्नुहुँदो रहेछ। ल सबजनाले एकचोटि सब्सक्राइब भनिदिनु न त। ओहो, यो माया त सधैँभरि चाहिन्छ है मलाई एकदमै। तपाईँहरूको माया, यस्तै माया होइन, तपाईँले गर्दाखेरि, तपाईँहरूकै मायाले गर्दा हो म यहाँ आइपुगेको। अनि अझै तपाईँहरूको माया, अझै साथ, अझै सपोर्ट यस्तै रहिरहेको छ। सबजनालाई मैले अटोग्राफ दिएँ, ह्याप्पी हुनुहुन्छ नि? यतिको खुसी चाहिँ हुनुपर्छ है। उहाँलाई चाहिँ फर्स्ट टाइम देखाएको मैले स्क्रिनमा, अनि उहाँहरू पनि फर्स्ट टाइम, उहाँहरू अस्ति आउनुभएको थियो अनि उहाँहरू फेरि पनि आउनुभयो। Thank you so much. यस्तै माया, यस्तै साथ, यस्तै सपोर्ट। ल म एकदम धेरै खुसी छु है। ल सबजना बाई बाई। ल सो मेरो मिटअप पनि भइसक्यो, सबजनालाई मैले बाई बाई बाई। सबजना यति खुसी भएर जानुभएको छ भने के भन्छ घरमा आएर यसरी सबजनाले भेटेर जाँदाखेरि होइन एकदमै धेरै खुसी लाग्ने क्या। अब सबजना आउनु भएको छ अनि उहाँ आन्टीहरूले पनि एकदमै धेरै भ्लग हेर्नुहुँदो रहेछ। आन्टीहरू पनि एकदम ह्याप्पी हुनुभयो होइन, छोराछोरीलाई अब के अरे च्यानलमा देखाइदिनु पऱ्यो भनेर। कहाँ गएर आएको भतिज? साइकल कुदाएर आएको, अनि साइकल लडिरहेको त नि। सो अनि त्यही हो, सबजना फर्केर पनि जान लाग्नु भइसक्यो। अनि कति खुसी छु भनेर चाहिँ मैले शब्दमा बयान गर्न पनि सक्दिनँ होइन। अनि यति धेरै, यति धेरै सपोर्ट, यति धेरै साथ। अनि के भन्छ एकछिन त मलाई यस्तो धौधौ परेको, भतिज कहाँ गयो यार तिमी, मलाई एकछिन यस्तो धौधौ पऱ्यो हो, आम्मामा यस्तो धौधौ परेको नि मलाई। एकैचोटि हुरुरु सबजना आएर होइन यस्तो गाह्रो भएको। अनि उहाँ हुनुहुन्छ सबैजना, अनि आन्टीहरू त्यहाँ सबजना।
मोटी मोटी छ नि, यस्तै लजाएको थियो।
हस् ल म दुईजनालाई गरेर दिन्छु ल।
अस्ति नै लजाएको थिएन यसरी, त्यहीलाई नै।
कसरी लजाएको अरे? कसरी लजाएको अरे फेरि एकचोटि भनिदिनु त। सो अनि म चाहिँ यहाँ फेरि च्यानलको नाम अनि अटोग्राफ लेखेर पठाइदिन्छु। ल thank you सबजनालाई, बाई। सो अनि के भन्छ अब यो खुसीको चाहिँ सीमा नै नरहने भयो क्या। अब अरू बेला केटाहरू केटाहरू मात्रै आउँथ्यो होइन, आज केटाकेटी आएर एकछिन त यस्तो कस्तो भयो त। हाम्रो क्यामेराम्यान चाहिँ मैले के भन्छ उमेश भाइलाई बनाएको थिएँ होइन, कस्तो लाग्यो तिमीलाई? केटाकेटीले एकछिन त ऐमै बनायो होइन, हुरुरु यहाँ आइपुग्दिनँ भने केटाकेटी त सबजना यहाँ आएर थियो। अनि सो त्यही नै हो, अब के भन्छ, छोटो मिठो भ्लग भइहाल्यो क्या आजको लागि। अब यति भएपछि होइन, किनभने अब म यत्तिकै बसिरहेको थिएँ, बाहिरबाट आइरहेको थिएँ, त्यहाँ केटाकेटीहरू वेट गरेर बसिराख्नु भएको थियो। अनि त्यहाँ फाइनली मेरो के भन्छ हिजोको भ्लग पनि अपलोड भइसकेको छ, चट्ट तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ भ्लग अघि आइसकेको छ मेरो होइन। अनि त्यही हो, अब भ्लग हेर्नुपर्छ। अनि एकदमै धेरै खुसी छु होइन, यस्तै साथ यस्तै सपोर्ट होइन, केटाकेटीबाट एकदम धेरै माया छ क्या मलाई। सो म चाहिँ यहाँ बसिरहेको थिएँ होइन, मलाई चाहिँ फेरि पनि आउनुभयो रहेछ भेट्नलाई। अब के भन्छ केटाकेटीको रहर हो होइन, भेट्न आएपछि अब भेटिदिनै पऱ्यो भनेर म फेरि एकचोटि हाई हेलो चाहिँ भनेर आइहाल्नु पऱ्यो।
उसले भनेको तपाईँको मुख हेर्न मन लाग्यो।
हजुर के भन्नुभएको अरे?
अनि उसले भन्नुभएको कि मुख हेर्न मन लाग्यो अरे तपाईँको क्या।
अब चिन्नुहुन्छ मलाई?
यता रहेछ नि।
युट्युबमा हेर्नु भएको छ छैन मलाई?
हेरेको, सब्सक्राइब पनि गरेको।
गर्नु भएको छ? ल thank you so much. हजुरको नाम के हो?
युमिना।
युमिना। घर कहाँनिर हो? ए उता अगाडिको हो। ल चट्ट सब्सक्राइब गर्नु, हेरिराख्नु। अहिले नयाँ भर्खर भ्लग आइरहेछ, म पनि भ्लग हेर्दै एडिट गर्दै बसिरहेको छु है।
आउनु नि दाइ।
हजुर।
राष्ट्रिय मावि स्कुलतिर। तपाईँको फ्यान आउनु न।
कहाँ, राष्ट्रिय माविमा?
अँ, एक दिन।
ल।
छुट्टी यतिजना आउँछन् कि?
ल कहिले आउनु भन्नु त?
जहिले भ्याउनुहुन्छ एक दिन मिलाएर आउनु न।
हो।
दादा, अनि पूर्वाञ्चल स्कुल पनि आउने।
तिमी पूर्वाञ्चल पढ्छौ?
अँ।
ए हो।
फेरि त्यो इटारीको भन्नु होला नि, उताको सुन्छ दिदीलाई।
हस्।
पूर्वाञ्चल सेकेन्डरी।
हस्, बाई। सो अनि के भन्छ, मैले चाहिँ अब के भन्छ उहाँहरूलाई पठाइ पनि सकेँ होइन। अब चाहिँ सबैजना मिटअप गर्ने, त्यहाँ भाइहरू मेरै भ्लग हेरेर बसिरहेछ। Bye bye. अनि सो त्यही हो, छोटो मिठो मिटअप एकदम खतरा भयो क्या, अनएक्सपेक्टेड, पुरै अनएक्सपेक्टेड मिटअप भयो होइन। अनि त्यहाँभित्र पनि मेरै भ्लग चलिरहेछ, टक्क भर्खर अपलोड भएको छ नि त होइन, अनि मेरै भ्लग चलिरहेको छ त्यहाँ।